लोकार्पण गरिदिनको लागि ड्यासमा उपस्थित प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, रुबी सत्यालाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पछि जोडिनुभएका सर म्यामहरू को को हुनुहुन्छ, मलाई नाम पठाउनुहोला। हजुर, झ्याउरे छन्दमा लेखिएको हजुर, झ्याउरे छन्दमा लेखिएको अधिकारी विमला ज्यूले लेख्नुभएको बुबा शोक काव्य विमोचन भइरहेको छ। यहाँहरूले हजुर देख्न सक्नुहुनेछ। हजुर, बुबा शोक काव्य लोकार्पण हुँदैछ। हजुर, हुँदैछ। उहाँलाई हार्दिक हार्दिक बधाई। यो झ्याउरे छन्द लय कविता लेखन पुनर्जागरणको यो ऐतिहासिक कार्य हो। उहाँलाई सबैले ताली बजाएर एकचोटि बधाई पनि भनौँ। हार्दिक बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ।
बच्चा बच्चीकी आमा नौ नौ ठाउँमा सरुवा हुँदै अनि त्यो बिचमा आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु भयो र फिदिम क्याम्पसमै सुरुमा त्यहाँ स्नातक पढ्ने व्यवस्था थिएन, त्यहाँ व्यवस्था भएपछि उहाँले स्नातक पनि गर्नुभयो। भिनाजुले पनि सँगसँगै पढ्नुभयो र उहाँहरूले आफ्नो जीवन रथलाई अगाडि बढाउनुभयो। उहाँ 45 सालदेखि 50 सालसम्म अस्थायी रूपमा काम गर्नुभयो। 50 सालमा स्थायी हुनुभयो। फिदिमका आदर्श आदिम फिदिम, फिदिम मावि फिदिम, तृतीया मावि नागिन, कान्ति प्रावि फिदिम, सिंह सिद्ध मावि लुङरुप्पा, युवराज प्रावि मकैबारी लुङरुप्पा जस्ता विभिन्न ठाउँमा उहाँको सरुवा भयो। यी ठाउँमा उहाँ फरक फरक समयमा पुगिरहनुभयो र त्यसबीचमा उहाँले थुप्रै साहित्यिक प्रतियोगिताहरूमा, साहित्यिक कार्यक्रमहरूमा भाग लिएर आफ्नो परिचय पनि बनाउनु भयो, केही पुरस्कारहरू पनि थाप्नुभयो। तर उहाँ राजधानीबाट निस्कने ठुला पत्रिकामा आउन सक्नु भएन, सँगसँगै उहाँको कृति पनि प्रकाशन हुन सकेन। म यहाँ सबै उहाँको बारेमा सबै कुरा भन्न सक्दिनँ होला, मैले सारमा कुरा गर्नुपर्नेछ। उहाँले पछि फिदिम बास्तर क्याम्पसमा स्नातकोत्तरको पढाइ हुन थालेपछि दिदी भिनाजु दुईजना सँगैले त्यहाँ पढ्न पनि थाल्नुभयो। दुईजनाकै कमाइले फिदिममै घर पनि बनाउनु भयो। तर दुर्भाग्य उहाँहरू दुईजनाले त्यो थेसिस बुझाएर एमएको मास्टरको सर्टिफिकेट लिन सक्नु भएन। अब त्रिवीले कुनै मौका दियो र उहाँहरूले भ्याउनु भयो भने त्यो सम्भव होला, त्यसलाई म आशावादी कोणबाट हेर्छु। तर त्यसो नभए पनि उहाँका सन्ततिहरूले चाहिँ राम्रो शिक्षा दीक्षा पाएका छन्, हेर्छु होला। उहाँका दुईटी छोरीमध्ये ठुली छोरी वन्दना, जो उहाँले एसएलसी पास नगर्दै जन्मिनु भएको थियो, उहाँ नर्सिङ पढेर अस्ट्रेलियामा बस्नुहुन्छ अहिले। ज्वाइँ पनि नर्सिङको मास्टर हुनुहुन्छ र उहाँहरू दुईटै त्यही पेसामा हुनुहुन्छ। कान्छी छोरी सजिना अधिकारी एमबिबिएस डाक्टर हुनुहुन्छ र ज्वाइँ समीर गौतम चाहिँ इन्जिनियर हुनुहुन्छ। उहाँले आफूले पढ्न नसके पनि छोरीहरूलाई यो उच्च शिक्षाको बाटोमा अगाडि बढाइराख्नु भएको छ र उहाँहरूको अझै सम्भावना पनि छ। त्यस्तै छोरा विनोद उहाँको इन्जिनियर हुनुहुन्छ, बुहारी एमपिएच गरेकी नर्स हुनुहुन्छ। यसरी उहाँको परिवारमा पछिल्लो दोस्रो पुस्ता चाहिँ उच्च शिक्षामा निरन्तर अगाडि बढिराखेको छ। उहाँले त्यतिखेरदेखि कविता लेख्नुभयो, गीत लेख्नुभयो, गजल लेख्नुभयो, धेरै छोटा लामा रचनाहरू लेख्नुभयो, छोटा खालका कथाहरू, निबन्धहरू, समसामयिक लेखहरू लेख्नुभयो। यहाँहरूले बुझ्नुहुन्छ, गाउँठाउँमा पढाउने गुरुआमाको रूपमा उहाँले थुप्रै प्रशिक्षणहरूमा प्रशिक्षक भएर जानुभयो। तर त्यसो हुँदा पनि उहाँ कहिल्यै पनि प्रको रूपमा जिम्मेवारी लिनु भएन, मौका मिलेन या उहाँले चाहनु भएन अथवा अरू नै बढी जिम्मेवारी भयो। बढी धेरै ठाउँमा सरुवा हुनाले पनि त्यो समस्या आएको हुनसक्छ। उहाँको साहित्यिक यात्रामा चाहिँ 80 सालमा उहाँका दुईटा कृति प्रकाशित भए। तीमध्ये एउटा पहिलो कृति पाँचथरमा मैले नै त्यो कृति उठाउन पाएको थिएँ, मौका पाएको थिएँ। उहाँको पहिला गजल सङ्ग्रह आयो, अधिकारी विमलाका गजल भनेर। त्यसपछि अर्को कृति उहाँले यहाँ काठमाडौँमै सार्वजनिक गर्नुभयो, बाल बगैँचा भनेर, बालबालिकाका रचनाहरूको त्यो बाल कविता सङ्ग्रहका रूपमा आएको थियो। त्यसपछि उहाँले अर्को एउटा हाइकु सङ्ग्रह प्रकाशन गर्नुभएको छ र अर्को यो चौथो कृतिका रूपमा अहिले उहाँको यो बुबा शोक काव्य आउँदैछ। म पाँचथर गएर उहाँको पहिलो कृति विमोचन गर्दै गर्दा बुबा पनि त्यही मञ्चमा हुनुहुन्थ्यो। पछि बुवा बित्नुभयो र बुवा बितेको आलो घाउलाई नै उहाँले यो काव्यको विषय बनाउनु भएको छ। यहाँहरूले अन्दाज लगाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यो झ्याउरे छन्दमा लेखिएको, लोक छन्दमा लेखिएको शोक काव्यका रूपमा आएको छ। मैले केही उहाँका गजलका केही कविता मुक्तकका टुक्राहरू पनि टिपेको थिएँ। म त्यतातिर धेरै गइनँ, भरे उहाँको कृतित्व बोल्ने वक्ताहरूले उहाँलाई चिनाउनु होला, ती पाटोमा त्यता चिनाउनु होला। उहाँले यो अघि मैले सङ्केत गरेको जीवनकै उहापोहलाई, उतार चढावलाई, उकाली ओह्रालीलाई, समाजका अशिक्षा र गरिबीलाई अनि राष्ट्रियतालाई मूल विषयवस्तु बनाएको मैले पाएको छु उहाँका रचनाहरू पढ्दा। र यो पछिल्लो कृति चाहिँ शोक सिर्जनाको कृति हो। भनिन्छ कुनै पीडामा नारीहरू बढी रुन्छन्, छिटो समाजमा केही समस्या पर्यो भने पहिलो आँसु झार्ने, कुनै दुःख पर्यो भने पहिलो आँसु झार्ने पात्र उनीहरू हुन्छन्। तर नेपाली शोक काव्य परम्परामा चाहिँ पुरुषहरूका शोक काव्यहरू शक्तिशाली छन्। त्यो किन भइराखेको छ एउटा प्रश्न थियो, मलाई पनि त्यस्तो लाग्थ्यो पढ्दाखेरि। जति जति हामीले पढ्दै आयौँ, अब उहाँको शोक काव्य आज कुन रूपमा आएको छ त्यो हामी पछि थाहा पाउनेछौँ। उहाँले त्यो पाँचथरको परिवेशमा बुबाको जीवन सङ्घर्ष र आफ्नो सानिध्य सँगसँगै बुबा गुमाउनु पर्दाका पीडालाई यो कृतिमा लिएर आउनुभएको छ। अब उहाँले यो शोकलाई शक्तिमा र सिर्जनामा बदल्नु भएको छ। उहाँको जीवन अझ सृजनशील बनोस्, उहाँको जीवन अझ सफल बनोस्, उहाँका एकपछि अर्को राम्रा कृतिहरू आउन सकुन्। अब आउने कृति आउँदा अझ सम्पादित परिष्कृत राम्रा भएर आउन् भन्ने कामना गर्छु। र यो विशेष मञ्चमा उहाँलाई चिनाउन पाउनु म पनि चिनिनु हो भनेर ठानेको छु, किनभने हामी एकै भूगोलका एकै ठाउँको हावापानीमा हुर्किएका मान्छे हौँ। गोविन्द भट्टराई सरदेखि आजको सभापतिदेखि यता कहाँ वासुदेव अधिकारी सर हुनुहुन्थ्यो उहाँदेखि हामी सबै त्यो एउटै हावापानीका मान्छेहरू हौँ। यो आफ्नो हावापानीको मान्छेलाई चिनाउन पाउँदा मलाई निकै गौरव लागेको छ, खुसी लागेको छ। फेरि फेरि यो अवसर आइराखोस्। दिदीलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु रमेश सर, उहाँले असाध्यै राम्रो गरी विमला दिदीलाई चिनाउनु भयो। जति कुरा मैले पनि सुन्ने र चिन्ने अवसर पाएँ। हजुर, हार्दिक आभार व्यक्त गर्दै आउने क्रम जारी नै छ। मैले एकमुष्ट सम्पूर्णलाई सुरुवातमै स्वागत गरेको हुनाले मैले सुरुमै भनेको छु आजको कार्यक्रम अलि फरक हुनेछ। हजुरहरूले कहीँ सधैँ गइरहेको एउटा फर्म्याटभन्दा फरक फर्म्याटमा म कार्यक्रम गरिरहेको छु, यसलाई अन्यथा नसोचिदिनु भनेको छु। र अब भने म एकदम हामी प्रमुख यस कार्यक्रमको प्रमुख चरणमा आइपुगेका छौँ र आजको कृति लोकार्पणको लागि म हजुर हार्दिक अनुरोध गर्नुभन्दा अगाडि आज हामीसँग अझै अतिथिहरू आइरहनु भएको छ। पाँचथर यसपालि उल्लेखै छ, पाँचथरकै साथीहरू धेरै हुनुहुन्छ भनेर अघि सरले भन्दै हुनुहुन्थ्यो। हाम्रो लेखनाथ सिकारू सरलाई यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पाँचथरकै माटो हुनुहुन्छ। त्यस्तै गरी पत्रकार पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ। अर्का पत्रकार हुनुहुन्छ जयराम बिरारी, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अलिकति आउने जाने क्रम जारी नै भएको हुनाले मैले केही कुरा अघि पछि पारेको छु। तसर्थ यस कार्यक्रमलाई स्वागत गरिदिनको लागि, स्वागत मन्तव्य राखिदिनको लागि म गङ्गा खतिवडालाई हार्दिक अनुरोध गर्दछु। हजुर।
मर्नका निम्ति जन्मेको छु, मर्नकै निम्ति बाँचिरहेको छु। मृत्युसँग रापिलो चुम्बन गर्न म रत्ती डगमगाउँदिनँ, किनभने मेरो मृत्युपछि एउटा अलौकिक सिर्जना तिमी बाँच्नेहरूको निम्ति जन्मिनेछ। मैले यो शोक काव्यलाई चाहिँ गरेको लाइन, यो लाइन चाहिँ यादव थपलियाको मृत्यु चुम्बन उपन्यासको लाइन हो। यो शोक काव्यसँग चाहिँ सम्बन्धित भएको भएर मैले यो वाचन गरेँ। साहित्यकार अधिकारी विमलाद्वारा झ्याउरे छन्दमा लेखिएको बुबा शोक काव्य लोकार्पण तथा बृहत झ्याउरे छन्दलय सिर्जना वाचन कार्यक्रमका आयोजक नेपाल काव्यघर मिडिया प्राली र झ्याउरे पुनर्जागरण अभियानबाट आयोजित यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर गोविन्दराज भट्टराई सर अनि सभाध्यक्षज्यू, अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई मेरो हार्दिक हार्दिक नमन। झ्याउरे छन्दलय अभियान एउटा बृहत अभियानको रूपमा अहिले माथि उचाइमा चाहिँ पुगिरहेको छ। यो झ्याउरे छन्दलयलाई चाहिँ एउटा जागरणको रूपमा, अभियानको रूपमा माथि उठाउन रेणुका म्यामले जुन कसरत गरिरहनु भएको छ, यसमा हामी सबैले पनि हातेमालो गर्नु आवश्यक छ। र यो शोक काव्य एउटा यस शोक काव्यका कृति रचयिता भनौँ या कृतिकार हाम्रो विमला अधिकारी म्याडमप्रति म एकदमै श्रद्धा साथ एकदमै उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एउटा शोकलाई बुबाको मृत्युपछिको, बुबालाई गुमाइसकेपछिको एउटा शोक मग्न अवस्थालाई चाहिँ आफ्नो लेखन शैलीको माध्यमबाट चाहिँ पुस्तकमा चाहिँ प्रकाशन गर्नु जुन जमर्को गर्नुभएको छ, त्यसको लागि उहाँप्रति एकदमै कृतज्ञ र हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई मैले फेरि पुनः हार्दिक स्वागत गरेँ। यति भन्दै सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
चोरा मङ्गलबारमा नारायण अभि ढुङ्गाना पिता थिए है ज्योतिषी। नारायण अभि ढुङ्गाना पिता थिए है ज्योतिषी। नर्मदामा उनैको नाम बाबाकी माताजी।
आफूलाई हुर्काउने, बढाउने, पढाउने र सुसंस्कृत सुशिक्षित बनाएर जीवनलाई सफल पार्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउने आफ्ना सर्जकप्रतिको यो सम्मान र श्रद्धा पनि हो भनेर मैले बुझेकी छु। आफ्ना अभिभावक गुमाउँदाको पीडा र संवेदनशील अवस्थालाई काव्यमा प्रस्तुत गरिएको छ। यो बुबा भन्न बित्तिकै र शोक काव्य भनेर शीर्षक हेर्न बित्तिकै हामीलाई थाहा हुन्छ यस कृतिको अन्तर्वस्तु आफ्ना पिताको जीवनकाल, आफूले बाल्यकालमा जति आफू 4 वर्षको उमेरदेखि पितासँगको सामिप्यलाई स्मरण गरेको कुरादेखि लिएर उहाँले आफ्ना पिताका जीवन सङ्घर्षका आयामहरू एकातिर पस्किनु भएको छ भने अर्कोतर्फ कर्तव्यनिष्ठ निष्ठावान नागरिक, आफू आदर्श नागरिकको रूपमा उभिन पाउन सक्ने बेलासम्मको पिताको योगदानलाई काव्य मार्फत प्रस्तुत गरिएको छ। त्यसैले यो काव्य आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अधिकारी विमला शिक्षाको क्षेत्रमा उहाँ शिक्षक पनि हुनुहुन्छ। शिक्षक भएकै कारणले, बालबालिकासँगको सामिप्यकै कारणले पनि मलाई लाग्छ उहाँको बाल कविता सिर्जना भएको हो। यहाँ उहाँको बाल कविताभित्र पनि पक्कै बाल मनोविज्ञान छ। उहाँको शोक काव्यभित्र पनि बाल्यकालीन अवस्थामा आफ्नो भोगाई, पितासँगको सामिप्य।
जिज्ञासासँग सम्बन्धित पनि रहेको छ। आज विशेष गरी उहाँ महत्त्वपूर्ण कृति लिएर हाम्रो सामु उपस्थित हुनुभएको छ। शोकलाई शक्तिमा बदल्नको लागि यस कृतिले महत्त्वपूर्ण ऊर्जा प्राप्त गर्छ भन्ने मलाई लागेको छ। अर्कोतर्फ यो कृति यस अर्थमा महत्त्वपूर्ण छ कि झ्याउरे छन्द कविताको अभियानको एउटा सफलताको रूपमा, अभियानको एउटा उपलब्धिको रूपमा यो शोक काव्य आएको छ। यो पूर्ण झ्याउरे छन्दमा रचना गरिएको छ। त्यसैले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउने अभियन्ता रेणुका भट्टराईजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो अभियानको चर्चा तपाईँ हामी सबैले सुनिराखेका छौँ होला भन्ने मलाई लाग्छ। र यो झ्याउरे अभियानको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा अधिकारी विमलाको शोक काव्य हामीमा सार्वजनिक भइसकेको छ, लोकार्पित भइसकेको छ। यो काव्य मानवीय संवेदनाको ज्वलन्त उदाहरण प्रस्तुत भएको काव्य हो। पितासँगको वियोगको अवस्थामा स्रष्टा, यो शोक काव्यका स्रष्टाको मनमा जे जति कुराहरू खेले, जे जस्ता संवेदनाहरू जागृत भए, जे जस्तो पीडा बोध भयो, उहाँले यी सम्पूर्ण कुराहरूलाई काव्य मार्फत प्रस्तुत गर्नुभएको छ। यस काव्यमा उहाँलाई हुर्काउने बढाउने क्रममा उहाँका पिता पनि सामाजिक रूपान्तरणको लागि क्रान्ति योद्धाको रूपमा समाजमा स्थापित स्रष्टा हुनुहुन्थ्यो, समाज सेवक हुनुहुन्थ्यो, समाजमा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो र सामाजिक रूपान्तरणका संवाहक हुनुहुन्थ्यो भन्ने कुरालाई पनि काव्य मार्फत चिनाइएको छ। यहाँ प्रसङ्गहरू साना साना छन्। जस्तै उदाहरणको लागि उहाँलाई विद्यालय पठाउने बेलामा तत्कालीन समयमा छोरीलाई विद्यालय पठाउने भनेको कुरा अलिकति गाह्रै, धेरै ठाउँमा छोरीहरूले पढ्न नपाएको अवस्था थियो। विमला अधिकारीका बुवाले दौरा सुरुवाल, छोरालाई जस्तै दौरा सुरुवाल सिलाएर उहाँलाई विद्यालय पठाएको प्रसङ्ग काव्यमा उल्लेख छ। यस अर्थमा पनि एउटा शैक्षिक जागरण, शैक्षिक चेतना, समाजमा एउटा रूपान्तरणको अभियान उहाँका पिताबाट भएको हो भन्ने कुरा यो काव्यले स्पष्ट पार्छ। अर्कोतर्फ उहाँलाई बुलाकी लगाएर उहाँलाई विद्यालय पठाउने बेलामा आमाले बुलाकी लगाइदिँदै गर्दा बुवाले त्यो बुलाकी लाउनु पर्दैन छोरी, अब स्कुल जानुपर्छ, पढ्नुपर्छ, तिमी पनि छोराले जस्तै राम्रो काम गर्न सक्छौ, तिमीले पनि छोराले जस्तै रूपान्तरणको अभियानमा साथ दिन सक्छौ भनेर पिताले उहाँलाई त्यो बुलाकी पनि खोलिदिएको प्रसङ्गसम्म यो काव्यमा उल्लेख गरिएको छ। यसबाट एउटा सामाजिक रूपान्तरणको लागि सामाजिक अभियन्ताको रूपमा उहाँले आफ्नो पितालाई चिनाउनु भएको छ। अर्कोतर्फ।
भएको विद्यालय कालिका माध्यमिक विद्यालय सामदिन, फिदिम 2 सामदिन भन्ने नामले अहिले परिचित छ र त्यहाँको विद्यार्थीहरूलाई एउटा यो के अरे जेएनदार विद्यार्थीहरूलाई एउटा के अरे चाहिँ पुरस्कार दिनको लागि त्यो हामीले लगभग आन्तरिक सल्लाह गरिसकेको छ। वार्षिक कार्यक्रममा हस्तान्तरण गर्ने गरी र यो कार्यक्रममा चाहिँ शोक काव्य विमोचन कार्यक्रममा घोषणा गर्ने हाम्रो एउटा विचार पनि भएको हुनाले त्यो विद्यालयलाई अहिले प्रारम्भिक रकम जुन देवी प्रसाद शर्मा ढुङ्गाना प्लस रुमादेवी ढुङ्गाना, अहिले हामीले स्मृति राखेका छौँ, बुवा आमा दुईटैको राखेको छ, देवी प्रसाद शर्मा ढुङ्गाना प्लस रुमादेवी ढुङ्गाना देवी प्रसाद ढुङ्गाना पुरस्कार के अरे जेएनदार विद्यार्थी पुरस्कार अक्षय कोषको नामले अहिले हाललाई प्रारम्भिक रूपमा 1 लाख रुपियाँ त्यहाँ के अरे अक्षय कोष राखिदिने हामी यहाँबाट जानकारी गराउँदै पूर्ण रूपले यो कार्यक्रमले त्यो जानकारी पनि पाउनेछ र सबैलाई थाहा पनि हुनेछ। र यसमा भोलि हाम्रो परिवार ठुलो छ।
मर्नु प्रकृतिभित्र मानवी चोलामा धन्यवाद कार्यक्रम सञ्चालक महोदय, सभाका सभाध्यक्ष, नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व आदरणीय गुरुदेव डाक्टर गोविन्दराज भट्टराईज्यू, उहाँको अर्धाङ्गिनी आदरणीय आमा अञ्जना अगस्ती भट्टराईज्यू, वरिष्ठ साहित्यकार आख्यानमा कलम निरन्तर चलाएर नेपाली साहित्यलाई चाहिँ अहम भूमिका नेपाली साहित्यमा खेल्नुहुने आदरणीय दिज्यू जलेश्वरी श्रेष्ठज्यू, विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू अनि मेरो बुबा शोक काव्यलाई सम्पादन गरेर यो अवस्थामा ल्याइपुर्याउनु हुने आदरणीय प्राध्यापक डाक्टर सीता सुवेदी पन्थीज्यू, यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, ललिता जोशीज्यू, सम्पूर्ण साहित्यिक मञ्चमा मञ्चासीन अन्य अतिथिज्यूहरू, पाँच थरका मेरा आदरणीय अग्रज स्रष्टाज्यूहरू, मेरो सहकर्मी साथी प्रतिमा म्याम, आजका काव्यघर नेपालका अध्यक्ष मेरो आदरणीय भन्न रुचाउँछु मेरो भाइ राजकुमार खड्काज्यू, जसले मलाई यो अवस्थासम्म र मेरो रेणुका बहिनीले मलाई यो ठाउँमा उभ्याएर सगौरव आफ्ना विचारहरू र आफ्ना सृजनाहरूलाई चाहिँ पस्किने र राख्ने मौका दिनुभएको छ, हृदयदेखि नै नमन गर्दछु। र परम आदरणीय मेरा पतिदेव देवी प्रसाद अधिकारीज्यू तथा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, मेरा भाइ बहिनीहरू तथा उपस्थित महिला सज्जनवृन्द, मेरी बुहारी खुसबु रेग्मी अधिकारी, मेरा नाति नातिनाहरू, नानीहरू, स्वीकार्नुहोस् मेरो झ्याउरे नमन तथा अभिवादन। सर्वप्रथम त आजको यस गरिमामय सभाबीच मेरो शोक काव्य बुबा काव्यघर नेपालबाट प्रकाशन गरेर हामी जस्ता मोस्कलमा बसेर नेपाली भाषा र साहित्यको साधनामा लाग्ने कलमजीवीहरूलाई राजधानीको मुटुमा ल्याई नेपाली साहित्यका मूर्धन्य स्रष्टाहरूका माझमा सगौरव उभ्याउन सफल काव्यघर नेपालप्रति जति नै व्याख्या गरे पनि अपुरो नै हुन्छ भन्ने मैले ठानेको छु। यसका प्रति काव्यघर नेपालका संस्थापक र वर्तमान अध्यक्षप्रति आभार व्यक्त गर्दछु, धन्यवाद भन्न चाहन्छु। बुबा शोक काव्य मेरो आफ्नै निजी विचारहरूको श्रृङ्खला हो। मृत्यु दुई प्रकारको हुन्छ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, जनताको छोरो मर्दा त्यसै रुँदो रहेछ, जनताको छोरो मर्दा त्यसै रुँदो रहेछ। हो त्यस्तै अर्को हल्का गरौँ इँटा, के अरे हल्का प्वाखको जस्तो, एउटा गरौँ इँटाको जस्तो, एउटा हल्का प्वाखको जस्तो। मेरो बुबा 40 वर्षसम्म निजामती सेवामा रहेर राष्ट्रको सेवा गर्नुभयो। 91 वर्षसम्म सक्रिय र ऊर्जाशील जीवन बिताउनुभयो। 48 घन्टासम्म मात्र विराम गरेर संसारबाट बिदा हुनुभयो। मैले बुबाको जीवनी यहाँ मैले भन्नै पर्छ। शिक्षाप्रेमी मेरो बुबा श्री कालिका आबी तत्कालीन अहिले के अरे फिदिममा विद्यालय खोलेर त्यहाँको संस्थापक गुरु, पहिलो गुरु, पहिलो प्रवाह भएर ज्ञान र चेतनाको आलोक छर्दै विद्यालय सञ्चालन गर्नुभयो। पछि निजामती सेवामा प्रवेश गरेर राष्ट्रको सेवा गर्नुभयो। कालिका आबीलाई अहिलेको हालको माध्यमिक विद्यालय बनाउने प्रक्रियामा अहम भूमिका रहेको छ मेरो बुबाको। दशकौँदेखि मावि चल्दै गरेको त्यो विद्यालयमा बुबाले स्थापना गरेको विद्यालयमा बुबा त्यो 91 वर्षको उमेरमा पनि विद्यालय समितिको गरिमामय पदमा रहेर विद्यालयलाई then दिइरहनु भयो। शिक्षाप्रेमी मेरो बुबाले स्थापना गरेको विद्यालयबाट नै बुबाका एक दर्जन सन्तान, मेरी आमा एकजना, मेरा बुबा एकजना, हामी 12 जना सन्तान है। एक दर्जन सन्ततिले क ख पढेर हामी सबैलाई सबल र सक्षम नागरिक बनाउनु भयो। त्यस कारणले पनि लाग्छ बुबाको जीवनको अन्त्य गरौँ इँटा जस्तो थियो र भएको थियो। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। आमाहरू घर परिवार र सन्तानप्रति जिम्मेवार हुन्छन्, त्यतिकै बुबाहरू पनि सन्ततिका खातिर सबल, कर्मठ र सक्षम नागरिक बनाउने सवालमा महत्त्वपूर्ण भूमिका रहने कुरामा दुमत छैन। आमाहरूका अगाडि बाहरूको जेलमा पर्नुभएका कुराहरूलाई नकार्न सकिँदैन, तर मैले बुबा शोक काव्य मार्फत बाहरूले सन्ततिका निम्ति गर्नुभएका त्याग, निष्ठा र आदर्शतालाई आत्मसात गर्दै यो काव्य तयार पारेको हुँ। र मलाई भन्न मन लाग्छ,
मन लाग्छ। उहाँ चाहिँ आविष्कारक नै हो नेपालीको। झ्याउरेको नेपाली खेत बाँझो देखेर अलिकति डल्ला फोरफार गर्ने काम र दुई चार बिउ रोप्ने काम मैले पनि अगाडि गरेको थिएँ। महाकविले भनेको बाँझो खेत मान्छेले गाउँछन् तर कृतिमा ग्रन्थमा आएको छैन, त्यसले गर्दा मैले डल्ला फरे, मैले बाँझो जोतेँ महाकविले भन्नुभयो। र झ्याउरेको नेपाली खेत बाँझो देखेर अलिकति डल्ला फोरफार गर्ने, अलिकति डल्ला फोरफार गर्ने र काम र दुई चार बिउ रोप्ने काम मैले पनि अगाडि बढाएको थिएँ। हुन त झ्याउरेको खेत वास्तवमा न बाँझो थियो न बाँझो हुन सक्ने या रहन सक्ने थियो। प्रतिदिन प्रतिक्षण पहाडमा यही झ्याउरे हावामा लहराइरहेको नेपाल नै यसको नित्य हरित नित्य पैदावारीको अब्बल भूमि स्वरूप थियो र छँदैछ।
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। यति भन्दै सम्पूर्ण व्यक्तित्वलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक धन्यवाद भन्दै झ्याउरे नमन।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमको मुख्य आकर्षणको रूपमा हामीलाई माया गरेर श्रद्धा साथ प्रेमले यहाँ उपस्थित भइदिनुभएका आदरणीय श्रद्धेय गुरु गोविन्दराज भट्टराई तथा अञ्जना म्याम, जलेश्वरी म्याम लगायत यो कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर माया प्रदान गर्नुहुने सम्पूर्ण मान्यवर तपाईँ साहित्यकार, पत्रकार, कवि लेखक ज्यूहरूमा म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा अझै स्पेसल धन्यवाद मैले भन्नुपर्छ अधिकारी विमला र अधिकारी विमलालाई चिनाउनको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ देवी सर, म तपाईँहरूको यो कर्मप्रति म सम्मान गर्न चाहन्छु, तपाईँहरूको परिवारप्रति म सम्मान गर्न चाहन्छु। अत्यन्तै बौद्धिक परिवार छ तपाईँहरूको, जुन ऊर्जाशील छ र तपाईँहरूबाट धेरै मान्छेहरूले धेरै कुराहरू सिक्न सक्छन्, सिकुन् र सिकिरहन्। आज यहाँ एउटा बुवाको शोककृति आउँदै गर्दा मलाई थलो लागिरहेछ। अघिल्लो वर्षको सुरुवातमा इन्द्रेणी भन्ने हाइकु सङ्ग्रह अधिकारी विमलाको तेस्रो कृति विमोचन गर्दाखेरि भेट भएको थियो। उहाँले त्यो राजकुमार खड्का भन्ने मान्छे चाहिँ कस्तो छ एकपल्ट भेट्नु पर्यो भन्नुहुन्थ्यो अरे। अनि त्यो कार्यक्रममा भेट भयो। अनि मैले उहाँलाई भनेको थिएँ, तपाईँका छोराछोरी 12 जना भन्नुहुन्छ, तर जेठो छोरो छोरी चाहिँ उहाँ नै हो भनेर मैले त्यतिखेर कार्यक्रममा यसरी नै भनेको थिएँ। उहाँ पूर्ण स्वस्थ पनि हुनुहुन्न थियो र अस्वस्थ पनि हुनुहुन्न थियो, अब वृद्ध अवस्थामा हुनुहुन्थ्यो। उहाँले त्यो कार्यक्रममा आएर प्रमुख अतिथिको रूपमा किताब विमोचन गर्ने अवसर पनि उहाँलाई नै हामीले दिएका थियौँ र उहाँले कृति विमोचन गरिसके पछाडि त्यो कार्यक्रमको सभाध्यक्ष पनि म आफै थिएँ र त्यति बेला मैले तपाईँको जेठो छोरो उहाँ नै हो भनेर मैले भनेको थिएँ। आज अधिकारी विमला दिदी, त्यो दिन म सम्झिन्छु, बुवालाई सम्झिन्छु। यहाँ बोल्नै मन लागिरहेको छैन, खल्लो भइरहेछ, किनभने हिजो अस्ति जस्तो लाग्छ। धेरै प्रष्ट बोल्ने एउटा त्यो उमेरको एउटा बुबा आज हामी बिच हुनुहुन्न। उहाँको कृति विमोचन भयो, एउटा संयोग एउटा कस्तो हुँदो रहेछ, यस्तै हुँदो रहेछ। मान्छेहरूले अब गर्दै जाँदा, कर्म गर्दै जाँदा, भोग्दै जाँदाखेरि धेरै कुराहरू भोग्नुपर्छ। जे जस्तो भए पनि हामीलाई धेरै माया गर्नुहुने श्रद्धेय गोविन्दराज भट्टराई हामीमा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि उहाँको माया, प्रेम, आशीर्वाद चाहिँ हामीलाई सधैँ यसरी चाहिन्छ। यो कुरामा कहिले पनि उहाँको कमी नहोस्, म यो आशा गर्दै र तपाईँहरू सबैलाई आजको कार्यक्रम सम्पन्न गर्नमा जे जति भूमिका निर्वाह गरेर सहयोग प्रदान गर्नुभयो, तपाईँहरू सबैमा हार्दिक धन्यवाद सहित म यो कार्यक्रमलाई अब यही अन्त्य भएको घोषणा गर्न चाहन्छु र आगामी कार्यक्रममा फेरि उठबस गरौँला, आफ्ना सिर्जनाहरू वाचन गरौँला। यति भन्दै म यो कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।